ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर सुखदाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 24 गते सोमबार, तदनुसार 9 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, योगबलद्वारा नराम्रा संस्कारलाई परिवर्तन गरेर स्वयंमा राम्रा संस्कार धारण गर। ज्ञान र पवित्रताको संस्कार राम्रो संस्कार हो। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूको जन्मसिद्ध अधिकार अर्थात् बर्थ राइट कुन चाहिँ हो? तिमीलाई अहिले कुन चाहिँ अनुभूति हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो जन्मसिद्ध अधिकार हो मुक्ति र जीवन मुक्ति। तिमीलाई अहिले अनुभव हुन्छ हामी बाबाको साथमा फर्केर घर जानु छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ भक्तिको फल मुक्ति र जीवन मुक्ति दिन। अब सबैलाई शान्तिधाम जानु छ। सबैले आफ्नो घरको साक्षात्कार गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बेहद सुखको वर्षा प्राप्त गर्नको लागि मनसा वाचा कर्मणा पवित्र अवश्य बन्नु छ। योगबलद्वारा राम्रो संस्कार धारण गर्नु छ। आफूलाई गुणवान बनाउनु छ। नम्बर 2, सदा खुसीमा रहनको लागि बाबाले जुन सदा गहन कुरा सुनाउनुहुन्छ त्यसलाई सुन्नु र अरूलाई सुनाउनु छ। कुनै पनि कुरामा अल्मलिनु छैन, युक्तिले उत्तर दिनु छ, लाज मान्नु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सुख स्वरूप बनेर हर आत्मालाई सुख दिने मास्टर सुखदाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाले सदा यथार्थ कर्म गर्छ उसलाई त्यस कर्मको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। उसको दिल सदा प्रसन्न रहन्छ। उसलाई सङ्कल्पमा मात्र पनि दुःखको लहर आउन सक्दैन। सङ्गम योगी ब्राह्मण अर्थात् दुःखको नाम निशान हुँदैन, किनकि सुखदाताका सन्तान हुन्। यस्ता सुखदाताका सन्तान स्वयं पनि मास्टर सुखदाता हुन्छन्। उनीहरूले हर आत्मालाई सदा सुख दिन्छन्। उनीहरूले कहिले न दुःख दिन्छन् न दुःख लिन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, मास्टर दाता बनेर सहयोग, स्नेह र सहानुभूति दिनु यही रहमदिल आत्माको निशानी हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर सुखदाता आत्मा हुँ। म मास्टर सुखदाता आत्मा हुँ। ओम शान्ति।